यदि मैले यहाँनिर सेल्समा 1000 को सट्टामा 5000 भनेर राखेँ भने बोनसमा 500 यहाँ फर्मुला लगाइएको छ र त्यो सेल चाहिँ ग्रिन कलरले हाइलाइट हुन्छ। यो कन्डिसनल फर्मेटिङ युज गरेर बनाइएको होइन। यसको लागि एक दुई लाइन चाहिँ भिजुअल बेसिकको कोड लेखिएको छ। यति सामान्य काम गर्नको लागि हामी कन्डिसनल फर्मेटिङ युज गर्दा त भइ नै हाल्छ, तैपनि हामी एक्सेल भिबिए को लर्निङ सिरिजमा छौँ। त्यो कारणले एक्सेल भिबिए सिक्नको लागि चाहिँ हामी सानो सानो कुरादेखि सिक्दै जानुपर्ने हुन्छ। यो मैले एक्सेल भिबिएबाट गरेको हो र यहाँनिर यदि मैले 2000 गरेँ भने यहाँनिर 200 र त्यो हाइलाइट भएको कलर चाहिँ हट्छ। त्यसको लागि हामी के गर्ने त, डेभलपर ट्याब अनि भिजुअल बेसिक र यहाँनिर मैले पहिला नै केही लाइन कोड लेखिसकेको छु, यसलाई मैले हटाइदिएँ। अब हामी फेरि सुरुबाट गर्छौँ है त। अब यसमा मैले 5000 गरेँ भने यहाँनिर कुनै पनि हाइलाइट हुँदैन। म डेभलपर ट्याबमा गएँ, भिजुअल बेसिकमा गएँ, त्यस पछाडि हामी जुन सिट हो त्यही सिटको कोड विन्डोमा जानुपर्ने हुन्छ। यो सिट 1 को कोड विन्डो हो, कोड लेख्ने पेज हो। र यहाँनिर हामी अब स्टार्ट गर्छौँ जेनरलको सट्टामा वर्कसिट, त्यस पछाडि सेलेक्सन चेन्जको सट्टामा क्यालकुलेट भन्ने इभेन्ट लिएर। यो पर्दैन, मैले यसलाई हटाइदिएँ। अब यदि यो सिटमा कहीँ कतै केही क्यालकुलेसन हुन्छ भने त्यो बेलामा त्यसले कुन चाहिँ एक्सन पर्फर्म गर्ने त? यहाँनिर मैले भने यहाँनिर गएर यसलाई केही तल राखौँ, यहाँनिर मैले राखेँ रेन्ज, आरएनजी रेन्ज। सबभन्दा पहिला चाहिँ हामी यसमा एकचोटि कलर एप्लाई भइसके पछाडि त्यसलाई नो फिल गर्नको लागि पनि मैले एक लाइन कोड लेख्नुपर्ने हुन्छ। रेन्ज सीको टूमा dot interior dot color index, color index के हुनु पर्यो, इक्वल 0 हुनु पर्यो। सबभन्दा पहिलो काम यो भयो। त्यस पछाडि यदि if range सीको टूमा हैन, रेन्ज सी टूमा आरएनजी रेन्ज अनि double quote C two double quotes dot value greater than equal 500 भयो भने, 500 अथवा 500 भन्दा माथि भयो भने, क्यालकुलेसनबाट आउने रिजल्ट 500 अथवा त्योभन्दा माथि भयो भने then त्यस पछाडि के गर्ने त? त्यस पछाडि रेन्ज यही माथिको जस्तै रेन्ज अनि सीको 2 dot interior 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 dot color equal, अब कुन कलर राख्ने त? मैले भिभिजिआरइएन ग्रिन भनेर राखेँ। त्यस पछाडि इन्ड if गर्नुपर्ने हुन्छ र इन्ड सब पहिला नै भइसकेको छ। यसलाई मैले क्लोज गरेँ। अब यसमा मैले क्यालकुलेसनमा 100,000 राखेँ भने यहाँनिर 100 आयो, कुनै पनि कलरले हाइलाइट भएन। र मानौ मैले 10,000 गरेँ, त्यो भनेको यहाँनिर क्यालकुलेसन भएर आउने जुन भ्यालु हो त्यो 500 अथवा त्योभन्दा माथि हो, त्यो कारणले यहाँनिर अब ग्रिन कलरले हाइलाइट हुन्छ। एक्सेल भिबिए सिक्न चाहनुहुन्छ भने एक्सेल पोइन्ट नेपाललाई फलो सब्सक्राइब गरिराख्नुहोला।